Learn new things online.
Presents. Exclusive live. Welcome to our channel.
सबैजना त्यही भन्दै हुनुहुन्छ, गुरुजी सच के हो भन्नु पर्यो।
यता टाउको ल्याउ न छेउमा आऊ त अलिकति। ल तिम्रो कसम होइन, मेरो गर्लफ्रेन्ड कोही पनि छैन होइन, तिम्रो कसम खाएर भन्दैछु मेरो गर्लफ्रेन्ड छैन। मान्छेले त्यत्तिकै मेरो नामहरू जोडिदिन्छन्, गफ जोडिदिन्छन्, श्रुतिसँग हो, ऋतुसँग हो, निकिसासँग हो भन्दै जोडिदिन्छन् मात्र हो। मेरो कोहीसँग पनि लभ परेको छैन आजसम्म।
मलाई मार्ने भयो गुरुले आज।
बरु हो भने हो, सङ्गीता नै हो मेरो।
गाइस देख्नुभयो तपाईँहरू त गुरुजी
त्यो लास्टको चाहिँ काम गर्नु एडिट गर्नु।
गएर भनिदिनु ल, ऋतु, नितु, श्रुति, नीति को को गएर सबजनाले कमेन्टमा उहाँहरू लाइभ आउँदा भनिदिनु
यिनको कुरा गरेका होला ऋतु।
हो। अनि तपाईँको गर्लफ्रेन्ड त्यहाँ हुनु त रहेछ त, अनि किन मेरो कसम खानु गुरुजी? तपाईँको कसम फिर्ता लिनु छ्या गाइस, यो त भएन। श्रुतिको ओली किङको दिदी
अब त सङ्गीताको फोटो चेन्ज गरिहाल्छु नि म एकछिन।
साँच्ची यो गुरुजीले मलाई कसम त्यस्तो कसम खानु भएको छ। हेर्नु त गाइस, त्यहाँनिर प्रोफाइलमा फोटो राखेर यसो यसो कसम खाने हो। मलाई भोलिको दिनमा केही भयो भने सबैजनाले गएर गुरुजीलाई गाली गर्नु ल।
सङ्गीताको फोटो छिटो राख्नु न गुरुजी भन्ने हुनुहुन्छ। के छ आइडी नि थाहा छैन। अनि सङ्गीता पाखरिन रहेछ नि।
हेर्नु त गाइस, के हो यस्तो? This is not fair guys. ट्रिपलमा कोही एउटा हाल्यो। साथी तपाईँ कहाँ जानुभयो छिटो? Thank you
मलाई उकास्छन् कि सङ्गीता, मलाई अनि बिगार्छन् सबैजनाले, फलानाको फोटो राख्नु फलानाको भन्छन्, म जस जस भन्छन् त्यही त्यही मान्छे, सिधा मान्छे होइन। अनि
गुरुजी, यो त भएन। तपाईँ गुरुजी भएर झुटो कसम खाने, भोलिको दिनमा मलाई के भयो भने?
मलाई मार्छन्।
हो र कालु, हेर्नु न कस्तो झुटो कसम खाने हो त गाइस, यस्तो त यो त भएन नि त, हो कि होइन भन्नु त। अनि उहाँ प्रोफाइलमा पुरा गर्लफ्रेन्डको फोटो हालेर कि अनि कसम खाएर पुरै कि यहाँ लाइभमै यत्रोजनाको अगाडि, अनि भोलिको दिनमा मलाई के भयो भने तपाईँको गुरु रेस्पोन्सिबल है यसको लागि।
अब तिमी मर्ने त कुरै छैन, अब कसरी मर्छौ? ल यी सबैजनाले माता हो, अब उता गएर मातालाई सबैजनाले फलो गर्नु, कमेन्ट कुदाउनु, नरेश गुरुसँग जहिले लाइभमा हेर्न चाहन्छु भन्नु होइन। यी लु
लाइभमा बसेर श्रुतिको नाम हातभरि लेखेको थियो गुरुजीले। ए हो रहेछ। अब गुरुजीको पोल त भर्खर खोल्दैछ गाइज, अरू के के मलाई बताउनु त। म झुटो कसम खाएर गुरुजीले यहाँ झन्डै मलाई मार्नु आँट्यो।
जिस्काउँछन् हौ सङ्गीता, सबैले जिस्काउँछन् कि म रमाइलो मान्छे, सिधा मान्छे होइन। अब जिस्काउँछन्, हेर न अब मैले तिम्रो राखेको छ, कसले स्क्रिनसट गर्छ अनि नरेश गुरुको सङ्गीतासँग भनेर भोलि गाउँभरि हल्ला चलाउँछन्। अनि मलाई त न यताको
भुलेर
जिरो है, बराबर भयो है अब गेम।
कस्तो भयो गाइज, यो त फेयर भएन नि त, कुनै कुरामा भुलाएर गुरुजीले त मलाई मार्नु पनि आँट्नु भएको थियो, अनि मेरो विन पनि खाइदिनु भयो।
जय शम्भु है। मैले त यस्तो मेरामा त कहिल्यै आउँदैन थियो साँच्चै भनेको, आजसम्म कहिल्यै यस्तो आएको थिएन, पहिलोचोटि देखेको।
तपाईँले कसले जितायो भन्नु त? मेरो कोही पक्कै मेरो दुश्मनै हुनुपर्छ।
होइन तपाईँको दुश्मन होइन कि मेरै मान्छे हुनु हुन चाहिँ,
गर्ने मान्छे को भन्नु न।
भनेको मतलब मेरै साथी हुन्। जस्तै कृष्णको साथी भगवान शिव हुन्छ नि, थाहा छ, सबैभन्दा प्यारो साथी
I told होइन,
भगवान विष्णु र भगवान शिव चाहिँ सबैभन्दा राम्रो मित्र हुन् नि। विष्णुको चाहिँ मनमा चाहिँ शिवको लभ।
मैले थाहा पाइसकेँ, शिवाईले हेर्छ, मैले थाहा पाइसकेँ। शिवाईले हो नि, शिवाई भन्नेले हो नि।
खोइ त्यस्तै के देखेँ, झिलिक्क गह्रो गर्न चाहिँ आइडी जस्तो आयो त्यस्तै कि।
त्रिशुल र बाण थियो, त्यस पछाडि हरायो।
मिस्टर रामलाई म्युट हान्नु त, यस्तो कमेन्ट गर्ने हो कि गाइस।
त्यस्तो कमेन्ट गर्न मन छ भने यता गर है केटा हो, आएर उता केही नगर त्यसरी। सोल्टीलाई है।
मिस्टर रामलाई म्युट गर्नु त, मैले ब्लकै गरिदिन्छ। न कस्तो भाइ,
मैले त यस्तो कहिले हुन्छ जस्तो लागेकै थिएन, मैले त त्यसै गेम जितिसकिसकेको थिएँ आज।
होइन मैले पनि त्यस्तो ऊ सोचेकै थिइनँ कि मजाले गफ गरिरहेको थिएँ, कस्तो डाहा गरे होला। अब प्ले गर्न भन्नु त गुरुजी, अब प्ले गर्न भन्नु त। अर्काले मेहनत गरी बनाएको विन त्यत्तिकै स्न्याप गरेर झार्ने हो त?
अब चाहिँ कम्पिटिसन गर्ने मसँग?
हजुर होइन, तपाईँसँग कम्पिटिसन होइन, मेरो विन खाने मान्छेको कतिसम्म हान्नु हुँदो रहेछ हेर्नु मन लाग्यो।
कतिसम्म तागत छ भनेर।
हजुर
तपाईँ तागत चेक गर्ने उहाँको
फोटो पनि छ श्रुतिको, देखाउनु भन्नु त। खै अरू एकजनाको देखाउनु भएको थियो, कसको पो हो? मितुको देखाउनु भएको थियो अरे। हाई मालिक,
हेर्नु है के भएको भने नि म भनिदिन्छु नि। सुरुमा चाहिँ मसँग लाइभमा जोडिने श्रुति हुन् होइन, अनि श्रुतिसँग राम्रो कुरा हुन्थ्यो, हाम्रो प्रेमका कुराहरू हुन्थ्यो, घर बनाउने, बालबच्चादेखि लिएर कहाँ बोर्डिङ स्कुलहरू पढाउने भनेर त्यत्रो कुराहरू गरेर ल्याएको थिएँ।
हजुर
अनि ट्याक्सेस सर्ने प्लानहरू पनि सबै थोक गरियो, ऊ गरियो होइन। अनि स्वाट्ट उसले त सबैतिरबाट ब्लक गरेर छोडेर कहाँ गइन्, कता बिहे गरिन् कि के गरिन् थाहा छैन अहिलेसम्म। त्यस पछाडि उसले छोडेको दिन म यहाँ रुँदै बसेको थिएँ, एक दिन बियर खाँदै खाँदै बसेको थिएँ यहीँनिर यसरी नै लाइफमा एक्लै टुप्लुक्क ऋतु आइपुगेछिन्। अनि कति मजाले मायाको प्रेमको ओहो
अब तपाईँको भन्नु न त, मेरो विन खाने मान्छेलाई प्ले गर्नु भन्नु ल, मैले थाहा पाइसकेँ त्यो विन खाने मान्छे
खाइदिन्छन्, यो पनि
सक्दैनन्, यो चाहिँ सक्दैनन्। ल
सक्छन् 100%। अनि ऋतु आइन् टुप्लुक्क मेरो जीवनमा, अनि उसले मायाको प्रेमको कुरा गरिन् होइन। एकचोटि मन पनि कमलो भएको थियो नि त मेरो त्यतिखेर, रुँदै बसेको मान्छे बियर खाँदै कसैले राम्रो कुरा गर्दा मन त पर्छ नि त होइन। अनि कति मजाले गफ गरिन्, म पनि मजाले गफ गरेँ उसँग। अनि सबैजनाले ऋतुसँग जोड आए होइन। अनि ऋतुसँग चाहिँ गफ भइरहेको छ अहिले, कहिले काहीँ लाइभमा आउँछु आउँछु, तर अर्की माता चाहिँ कता जानुभयो, के गर्नुभयो, कता के छ अहिलेसम्म थाहा छैन। मैले हातमा नाम पनि लेखेको थिएँ एकचोटि, 1008 चोटि।
हो गुरुजी बियर खाँदै अरे, त्यही भन्नुभयो, बियर खाँदै एक्लै बस्नु भएको थियो।
रुँदै रुँदै बसेको थिएँ यहीँनिर, यसरी रुँदै बसेको थिएँ यसरी खाँदै खाँदै। अनि टुक्लुक्कै यता कल आएछ क्या, यस्तो हेर्छु त ऋतु बस्नेत लेखेको छ। अनि उठाएको, नगर्नु तपाईँ यति राम्रो मान्छे होइन, बरु साथ दिनु पऱ्यो भने म पनि छु भन्न थालिन् उनले। अनि अब के खोज्छस् कानो आँखो भने जस्तो होइन।
अनि अहिले चाहिँ तपाईँको गर्लफ्रेन्ड रितु,
ऋतुसँग चाहिँ कुरा भइरहेको छ कहिलेकाहीँ, अब ननाच्नु पर्दा होइन। यिनीहरू टिकटकमा यसरी जस्तै अहिले हामी गफ गर्छौँ नि त्यसरी नै ऊ आउँछन्, गफ हुन्छ होइन।
अनि किन अघि झुटो कसम खानु भएको त?
गफ हुन्छ भनेको नि त। अनि हाम्रो ट्याक्सेस सर्ने उ गर्ने त्यत्रो सबै भइसकेको छैन नि त। विवाहको कुराहरू हुँदै थियो, सुन गरगहना कति किन्ने मात्र सल्लाह हुँदै थियो। जम्मा जम्मी उसले 73 तोलाको डिमान्ड गरेकी छिन्, 73 तोलाको। त्यसो गर्दाखेरि $50,000 पर्दो रहेछ जम्मै जम्मै। अनि ओभर टाइम पिक गरिराखेको छ, अब भोलिदेखि ओभर टाइम गर्नुपर्ने छ, खुरु खुरु दुई कि दुई ओभर टाइम गरेर 50,000 पुऱ्याउने कहिले हो, कहिले गएर बिहे गर्ने हो। अनि गाह्रो छ त सङ्गीता, यहाँ त गाह्रो छ। कोही सुन बेगर बिहे गर्ने छन् भने म त त्यतै गर्छु, कसैलाई मलाई सुन पनि चाहिँदैन केही पनि चाहिँदैन कसैले भन्यो भने म त त्यतै बिहे गर्छु। एक वर्ष जान्छ। अनि
कोही हुनुहुन्छ गर्ल्स यदि सुन्दै हुनुहुन्छ भने तपाईँहरूलाई सुन चाहिँदैन, सुन बिना म गुरुजी तपाईँ मात्रै चाहिन्छ भने रेडी हुनुहुन्छ भने जानुहोस् ल। मलाई त बिहा गर्ने बेला त सुन चाहिन्छ, मलाई मङ्गलसूत्र चाहिन्छ, मलाई यस्तो चाहिन्छ, मलाई त चाहिन्छ। म चाहिँ
ए हो त रहेछ, सकेन नि।
अघि मेरो विन खानाको माथि मेरो दुश्मनहरू, ओइ अघि कसले हाने उता स्नान गरे चोर डामलाई
अहिले आउँछन्, फेरि आउँछन्, यी छन्, आइपुग्यो अहिले भर्खर इन्टर भयो, पख्नु न, हेर्नु न। अब
नाम भनिदिनु न, नाम भन्दिनँ म, नमस्ते गर्छु यताबाट, नाम
नाम भन्नु पर्दैन, नमस्ते गर्नु न त्यतिकै।
गर्दिनँ म।
सक्दा अब भयो कि सक्नुहुन्न भयो।
डायमन्डको रिङ पनि थियो, कुरा गरेको थियो होइन। अनि खुट्टामा पाउजु पनि अरे, सुनकै पाउजु अरे। अनि एउटा नाइटो पनि छेडेकी छिन् अरे भर्खर, अनि त्यो पनि सुनकै अरे त्यहाँ पनि। त्यो त भएन नि त। 6वटा औँठी अरे, तीन तीनवटा, यता तिनवटा यता तिनवटा।
ल तपाईँ जस्तै राम्रै गर्लफ्रेन्ड पाउनु भएछ डिमान्डिङ।
मैले त केही डिमान्ड गरेको छैन, म त यस्तो जोगी जस्तो मान्छे, हेर न, न लुगा चाहिँ यस्तो राम्रो छ लगाएको, न केही छ, हेर्नु त। यति एउटा फुली छ सुनको थोरै।
अनि यत्रो टाउकोमा यत्रो लाउनु भएको छ, यहाँ यत्रो लाउनु भएको छ, त्यो चाहिँ के हो?
यो त सुनको होइन नि, सुनको जलप मात्र लगाएको, यो सुनको होइन नि त पुरापुरी चाहिँ। सुनको चाहिँ त्यो पानी छर्केको मात्र हो। फेरि खेल्नु एउटा गेम,
अनि कसले चाहिँ हिजो विङ झारेको मैले देखिनँ। यत्रो मेहनत गरी बनाएको भ्यालेन्टाइनमा म 25 2000 मेरो 8-9 महिनाको सपना चकनाचुर गरिदियो होला विङ झारेर। अलिकति दया गर्नु होइन।
फेरि खेल्नु न, फेरि दुईटा बनाएर जानु न। अह, त्यसरी कसरी हुन्छ? एउटा बनाएर जान पाइँदैन, कि त तिनवटा बनाएर जानुपर्छ कि त जिरो बनाएर जानुपर्छ।
तपाईँले एक त झुटो कसम खानुभयो होइन, तपाईँले एक त झुटो कसम खानुभयो।
अनि यो संसारमा अलिअलि त झुटो कसम त खानै पर्छ नि।
अनि
अनि मान्छेले हेपेर मलाई कस्तो कस्तो गर्छन्, गाली गरेका छन् थाहा छैन पुरै। अनि मैले त्यहाँदेखि चाहिँ सिकेँ, अब चाहिँ म पनि ढाँट्छु अलिअलि, झुटो कसमहरू पनि खान्छु, सम्बन्ध पनि बच्दो रहेछ झुटो कसम खाँदाखेरि, सम्बन्ध पनि अगाडि जान्छ। मेरो साथीहरू नि यस्तो यस्तो छन्, बाहिर गएर चाहिँ चौका पन्जा गरेर आउँछन्, अनि घरमा बुढीलाई चाहिँ ढाँट्छन्, उनीहरूको सम्बन्ध कति राम्रो। आमामामा, आज भ्यालेन्टाइन डेमा पुरा फुलै फुल लिएर गएका थिए, अरू दिन चाहिँ लुकुर लुकुर कुद्छन् अरूतिर, अनि तिमी नि हो मेरी बुढी, तिमी नि हो भन्छन्। अब हेर्नु न,
यो चाहिँ सही भन्नुभयो गुरुजी, यो कुरामा चाहिँ सत्यता छ तपाईँको, यो कुरा चाहिँ म मान्छु।
अनि उनीहरूकै सम्बन्ध चाहिँ राम्रो छ, उनीहरूकै सम्बन्ध टिकिराखेको छ अहिलेसम्म।
बोइज
म नढाँट्ने मान्छे, नछल्ने मान्छे, त्यस्तो नगर्ने मान्छे। मेरो त झन् कति भयो भयो, ब्रेकअप पनि भयो, के के भयो भयो, कुरै नगर्नु न। सिधा मान्छेलाई जहिले यस्तो हुँदो रहेछ। अनि मैले अब सम्झेँ, सङ्गीताबाट सुरु गर्छु ढाँट्नलाई, भट्टाभट्टी आजैबाट सुरु गर्छु ढाँट्नलाई भनेर सुरु गरेँ।
तपाईँले ढाँट्न पनि म जस्तो सोझी केटी नै पाउनुभयो होइन?
योभन्दा सोझो मान्छे कहाँ पाउँछु संसारमा?
अनि तपाईँले सोझी भनेर मलाई ढाँटे?
ए नजिक आउनु त, आँखा हेरौँ सोझी हुनुहुन्छ कि हुँदैन, थाहा पाइहाल्छु नि म। यतिको त सोझी नि हो है, सिधा सिधै बिचरा काठमाडौँबाट म भैँसीपाटीबाट आएकिन नि, सिधा छिन् नि। यतिको मान्छेलाई त म ढाँट्न पनि सक्छु, छल्न पनि सक्छु होइन। अलिअलि अब बचाउनु त पर्यो नि,
मलाई सोझी भनेर ढाँट्ने छल्ने भन्नुहुन्छ, म तपाईँलाई फन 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 पनि घुमाइदिन्छु।
म त रेडी छु नि, गीत बजाइदिनु, नाच्छु पनि नि त्यसमा, घुम्नु मात्र होइन नाच्ने नि, गीत पनि उयो बजाउनु पर्छ। देउरालीको बरपिपलमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला।
नाच्नुहुन्छ बजाम गीत? आज भ्यालेन्टाइन डे पनि हो, नाच्नुहोस् ल, नाच्नुहोस् बजाम।
नाच्नु ल, नभए उयो बनाउनु न, रातो लाउनु भएको छ नि तपाईँले, त्यो पनि गीत बजाउनु। रातो रानी फुले झिमा झमा तिमी फुलेको।
अनि हजुर नाच्नुपर्छ नि, हजुर नाच्नु भयो ल।
ल अब म डान्स गर्छु, डिकी ताली पड्काऊ तिमी, रस्सु भन्ने कुरा नगर नि।
डान्स हेर्नुहोस् ल।
डिकी र डिकीको पार्टनर दुईजनाले ताली पड्काउँछन्,
नाच्नुपर्छ है त। एकछिन एकछिन, मेरोमा त कस्तो एड आइरहेको छ त। ओहो,
ठिकै छ, भविष्यमा एड फ्री बनाउनु पर्छ नि।
तपाईँले कुन सङ भन्नुभयो अरे? रातो रानी फुले झैँ,
उयो बजाउनु न, त्योभन्दा पनि बेहुली बनी बस्नु तिमी जन्तीलाई तिरिरिरी मुरलीको धुन भन्ने कि कुन हो?
त्यसको कृपा लागि निर्माया भन्ने सङ हो।
होला।
ल नाच्नुहोस् है त यो। यस तपाईँको गुरुजीको डान्स हेर्नु।
उभिएर चाहिँ नाच्दिनँ कि, उभिएर चाहिँ मेरो त्यो फुस्किन्छ नि त, धोती राम्रो कसेको छैन, बसेर ल।
सङको भल्युम ठिक छ?
नाचे जस्तो देख्नु पर्यो। गुरुजीको डान्स हेर्नु, रमाइलो गर्नु।
मौका छ है ज्याक कभर पिक्चर हेर्नु भने। केटीको के एक्टिङ गर्नुपर्छ नि।
कसले तिम्रो कमेन्टमा मऱ्यो। कस्तो राम्रो डान्स। ल सुन्नु, यो गीतमा पनि नम्बरी सुन भन्छ त। अनि
वा जति सबै ऋतुले अर्डर गरेर सकेछिन्, म किन्न कहाँ सक्छु त अनि।
होइन नि, यहाँ यो गीतमा पनि नम्बरी सुन भनेको
त्यही त नम्बरी सुन भनेको छन् कि चाँदीमा सुनको जलप लगाउँदा पनि हुन्छ हौ।
होइन नि, तपाईँले भन्नु भएन त कसले के डिमान्ड गर्यो भनेर। अनि यो त अब तपाईँ को रे, ऋतु
अँ ऋतुले
हो। अब ऋतुसँग नाच्नु यो गीतमा, अनि ऋतुले चाहिँ नम्बरी सुन भनेर नाच्नुहुन्छ, अनि तपाईँ चाहिँ नखबरमा।
खै कहाँ गइन् आज, कता छिन्, आएकी पनि छैनन् आज त। म सुन किन्नलाई ओभर टाइम एमाजोनमा पनि।